नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी बीच च्यासलमा भेटवार्ता भएको छ। एमालेमा पछिल्लो समय देखिएको विवादबीच भण्डारी र ओली च्यासलमा वार्ता गर्न बसेका हुन्। दुई पटक राष्ट्रपति पद सम्हालेर राजनीतिमा आउन खोजेकी भण्डारीलाई रोक्ने योजनामा ओली छन्, तर राजनीतिमा रोक्ने र जसरी भए पनि ल्याउने एमालेमा देखिएको दुई धारले तरङ्ग ल्याइदिएको छ। अझ एमाले उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति भण्डारी करिब 10 वर्षपछि पहिलोपटक एमाले कार्यालय च्यासल पुगिन्। राष्ट्रपति बनेपछि एमालेको उपाध्यक्ष पदबाट राजीनामा दिएकी भण्डारी आइतबार दिउँसो एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेकी हुन्। भण्डारी च्यासल पुग्दा उनलाई उपाध्यक्ष सुरेन्द्र पाण्डे र केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले स्वागत गरेका थिए। भण्डारी च्यासल पुगेको आधा घण्टापछि एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पनि च्यासल पुगे। ओली च्यासल पुगेसँगै दुई नेताबीच छलफल भएको हो। 2072 साल कार्तिक 11 गते पहिलो पटक राष्ट्रपतिमा निर्वाचित भएकी थिइन् भने दोस्रो कार्यकाल समेत गरेर उनी 2079 फागुन अन्तिमसम्म शीतल निवासमा बसेकी थिइन्। केही समय अगाडि एमालेको राजनीतिमा आउने घोषणा गरेकी भण्डारीका बारेमा एमाले बैठकमा पक्ष विपक्षमा बहस भइरहेको छ।
अहिले अब उहाँहरू राजनीतिक वार्तामा प्रवेश गर्नुभएको छ र लगभग आधा घन्टाभन्दा बढी भयो। उहाँहरू दुईजनाका बिचमा मात्रै छलफल भइरहेको छ। हामीले आशा के गरेका छौँ भने पार्टीभित्र अनेक प्रकारको विवाद छ र द्वन्द्व छ, यो समाधान नहुने ठाउँमा पुगेको छ भन्ने प्रकारको जुन चर्चा परिचर्चा भइरहेको छ त्यस प्रकारको स्थिति हो भन्ने मलाई लाग्दैन। पोलिट ब्युरोको बैठक र सचिवालयको बैठकमा पनि धेरै कमरेडहरूले यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा प्रवेश गर्ने कि नगर्ने भन्ने सन्दर्भमा दुईजनाका बिचमा सघन रूपमा छलफल भएर, खुला छलफल भएर तपाईँहरूले चाहिँ सहज निकास निकाल्नुहोस् भन्ने प्रकारको सुझाव दिए अनुरूप आज यो भेट भइरहेको मैले बुझेको छु र हामी आशावान्वित छौँ कि सकारात्मक र सुखद समाचार चाहिँ हामीले सुन्न पाउनेछौँ।
उहाँ नवीकरण कहिले गर्नुभएको?
होइन, उहाँले नवीकरण गर्नुभएको त एक वर्ष अगाडि उहाँले अघिल्लो वर्षको नवीकरण गर्नुभयो र यस वर्षको पनि उहाँले नवीकरण गरिसक्नुभयो। त्यो त हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेलले सञ्चार माध्यमसँग बोल्दा नै 14 गते नवीकरण गर्नुभएको होइन नि, उहाँले त एक वर्ष अगाडि नै गर्नुभएको हामी सबैलाई थाहा छ। अब उहाँले नवीकरण गरेको विषयमा त अहिले त्यसमा कुनै विवाद गर्नै परेन।
तर प्रवक्ताले पेन्डिङमा छ भनेर भन्नुभयो फेरि।
उहाँले अध्यक्षले हिजो मिटिङको अन्त्यमा उहाँका बारेमा अहिले कुनै निर्णय गर्नु परेन, अब हामी छलफल गर्छौँ, छलफलबाट निष्कर्ष निकाल्छौँ भन्नुभएको उहाँले। अब सदस्यताका बारेमा त कुनै समस्या नै छ भन्ने लाग्दैन मलाई, किन भन्दाखेरि होइन सबैका म कसले के व्यक्त गर्नुभयो म भन्दिनँ, सबैको आफ्नो ओपिनियन चाहिँ राख्नुभयो, तर हिजो चाहिँ कुनै निर्णय चाहिँ भएको होइन।
अस्तिको पोलिट ब्युरोमा त भन्नुभयो नि होइन, उहाँले नवीकरण भएको छैन।
नवीकरण गरिसकेपछि
कसको कुरा थियो पत्याउने त
तर पार्टी प्रवक्ताले चाहिँ संस्थागत रूपमै होल्डमा छ भनेर
राष्ट्रपतिको सुविधा लिन पाइन्छ?
पेन्डिङमा छ भनेर
होइन, उहाँले अब त्यो शब्द कसरी प्रयोग गर्नुभयो, तर कमिटीको या पोलिट ब्युरोको निर्णयका रूपमा चाहिँ त्यो होइन, त्यस्तो
सुविधा लिन पाइन्छ?
कमरेड, यो भेटघाटको आजको वातावरण कसरी बनोस्?
निर्णय भएको छैन। होइन, वातावरण त सिँगै पार्टीपन्थीले नै उहाँहरू दुईजना बसेर तपाईँहरू चाहिँ पार्टीलाई एकताबद्ध बनाउने, मजबुत बनाउने, त्यसका निम्ति तपाईँहरूले छलफल गरेर सही निष्कर्ष निकाल्नुहोस् भन्यो। त्यस कारणले गर्दाखेरि यो छलफल उहाँहरूको प्रारम्भ भयो र उहाँहरूले सही निष्कर्ष निकाल्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब यो भेटघाटपछि पार्टी एकताबद्ध हुन्छ भनेर हामी बुझ्न सकिन्छ।
र पार्टी त सधैँ एकताबद्ध छ, पार्टी त काहीँ टुटफुट भएको अथवा के भएको भन्ने छँदै छैन।
जुन चर्चा छ नि बाहिर गुटको कुरा छ नि यो चाहिँ,
होइन, नेकपा एमाले भित्र बहस हुन्छ, छलफल हुन्छ। बहस र छलफललाई स्वागत गर्ने, सम्मान गर्ने त्यो जनताको बहुदलीय जनवादको मूल मान्यतै त्यो हो। बहस गरे बापत र छलफल गरे बापत चाहिँ त्यहाँ गुटबन्दी भनिन्छ त्यसलाई। विचारको छलफललाई चाहिँ सम्मान गर्ने र त्यसलाई प्रेरित गर्ने पार्टी नेकपा एमाले हो।
तर ओली विद्या कित्ता काटको कुरा पनि आइरहेको छ फेरि अहिले सर्पसे।
उहाँहरूका बिचमा कुनै कित्ताकाट छैन, किनकि महाधिवेशनको बेलामा आउँदैछ महाधिवेशन, त्यो बेलामा को को के के उम्मेदवार हुने भन्ने कुरा पछिको कुरा भयो। अहिले कुनै पनि कित्ता गएको स्थिति छैन।
विद्या भण्डारीलाई अब विधान महाधिवेशन प्रतिनिधिको रूपमा देख्न सकिन्छ।
होइन, विधान महाधिवेशनको प्रतिनिधिको त मागै भएको छैन। विधान महाधिवेशनको बारेमा तपाईँ सञ्चार माध्यमहरूलाई एउटा स्पष्ट गर्न चाहन्छु, विद्या भण्डारी स्वयंले पनि यो विधान महाधिवेशनको प्रतिनिधि म हुन पाऊँ भन्नुभएको छैन। पार्टीको कुनै नेताले हामी कसैले पनि त्यो हुनुपर्छ भनेका छैनौँ। किन भन्दाखेरि यो प्रचार यो कसरी भयो, यो गलत प्रचार भयो। राष्ट्रिय महाधिवेशनका प्रतिनिधि नै यो विधान महाधिवेशनका प्रतिनिधि हुन्छन् भनेपछि उहाँ त राष्ट्रिय महाधिवेशनको प्रतिनिधि त हुनुहुन्न थियो। त्यो मागै नगरेको, चर्चै नभएको, छलफलै नभएको चिज कसले के के प्रचार गर्छ, म चाहिँ अनौठो लाग्छ, अचम्म लाग्छ।
जस्तो जुन खालको चर्चा छ नि अहिले केपी ओलीको विकल्प चाहिँ विद्या भण्डारी भनेर के भन्नुहुन्छ?
होइन, अहिले को विकल्प भन्ने बारेमा त हामीले त्यस्तो कुनै छलफल गरेका छैनौँ, त्यसमा हामी प्रवेश भएकै छैनौँ। कोही तपाईँहरूले यस्तो प्रश्न सोधिदिनुहुन्छ र पार्टीभित्र विकल्पलाई खुला गर्ने पार्टी हो भन्नुपर्छ, त्यसो भन्यो भने चाहिँ फेरि विकल्प खोज्यो भन्छन्। अब कुरा चाहिँ त्यसो होइन। नेकपा एमाले कुनै पनि चिजलाई विकल्पविहीन भन्दैन, मार्क्सवादले भन्दैन, द्वन्द्ववादले भन्दैन। यसको त एउटा दर्शन छ नि त, सिद्धान्त छ, विचार छ, दृष्टिकोण छ, मूल्यहरू छन्, मान्यताहरू छन्। हाम्रा सारा मान्यताहरू छोडेर अनि हामी बोल्न त हुँदैन। मान्यताका हिसाबले हामीले के भनेको भने सबै चिजको विकल्प हुन्छ, विकल्प छैन भन्नु हुँदैन भन्ने हो।
उनको सदस्यता नवीकरण सक्रियताबारे नेताहरूबीच विवाद भएपछि छिनोफानो गर्ने जिम्मा अध्यक्ष ओलीलाई दिइएको थियो। बैठकले भण्डारीसँग संवाद गरेर अघि बढ्न नेतृत्वलाई सुझाव दिएपछि भण्डारी र अध्यक्ष ओलीबीच छलफल गर्न च्यासलमा पुगेका थिए। एमालेमा 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था हटाएर राष्ट्रपतिलाई भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक्ने प्रयत्न भएको भन्दै भण्डारी पक्षले असन्तुष्टि जनाउँदै आएका छन्।
ढङ्गले आफ्नो कुराहरू राख्नुभयो। त्यस क्रममा अहिले पार्टीभित्र चलिरहेको एउटा बहस छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्कने र पार्टीमा भूमिका खेल्ने भन्ने सन्दर्भ चलिरहेको छ। उहाँले चाहिँ त्यसलाई सार्वजनिक गर्नुभएको छ। त्यो कुरा आइसकेपछि पार्टीमा नेताहरूको बिचमा छलफल भयो बैठकमा र अधिकांश बैठकका सहभागी नेताहरूले उहाँ र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीको बिचमा कुराकानी हुनुपर्छ। यो विषय चाहिँ बाहिर मिडियामा अथवा विभिन्न ठाउँमा आफ्नो आफ्नो कोणबाट अभिव्यक्ति दिने भन्दा पनि सँगै बसेर छलफल गर्नुपर्छ र के उपयुक्त हो भन्ने कुराको एउटा निकास निकाल्नुपर्छ भनेर सबैले सुझाव दिनुभएको थियो। मलाई लाग्छ कि आजको भेटघाट त्यसैको पृष्ठभूमिमा भएको छ र यो भेटघाट नेकपा एमालेको निम्ति एउटा महत्त्वपूर्ण छ। साथसाथै नेकपा एमाले यो देशको एउटा प्रमुख राजनीतिक दल भएको हुनाले हाम्रो पार्टीले पार्टीभित्र उत्पन्न भएका विषयवस्तुहरूलाई कसरी हल गर्छ त भन्ने कुराको एउटा मोडल पनि प्रस्तुत गर्नुपर्छ र हामी पार्टीभित्र वाद, संवाद, विमर्श, छलफलबाट नै समस्याको समाधान निकाल्छौँ। नेकपा एमालेको कार्यशैली त्यो हो, हाम्रो बहुदलीय जनवादले पनि त्यही भन्छ। आवश्यक पर्यो भने पार्टीभित्र स्वस्थ र मर्यादित ढङ्गले प्रतिस्पर्धा पनि गर्छौँ, तर त्योभन्दा पूर्व चरणमा चाहिँ संवादबाट समस्याको निकास निकाल्छौँ भन्ने हाम्रो कार्यशैली हो। त्यस अर्थमा उहाँहरू दुईजना शीर्ष नेताहरूको बिचमा छलफल भएको छ होइन। अब के उहाँहरूको टुङ्गिन्छ, के निष्कर्ष निस्किन्छ अहिले नै भन्न सकिँदैन। भोलिदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक छ, त्यसमा पनि केन्द्रीय कमिटीको बैठकको पूर्व सन्ध्यामा अघिल्लो दिन भइरहेको यो छलफलले भोलि र पर्सि हुने केन्द्रीय कमिटीको बैठकलाई थप एउटा दिशानिर्देशन गर्नु सक्छ जस्तो मलाई लाग्छ। हेरौँ अब के हुन्छ।
सदस्यताको विषयमा कुरा थियो, जस्तो उहाँको नवीकरण भएको नभएको भन्ने अहिले पनि कुराहरू आइरहेछ।
नवीकरणको विषय यी विषय त धेरै छलफल भइसकेको छ। यस्तो हो, अब यो कुरा मैले हिजो पनि बताएको छु, यो प्राविधिक कुरा हो।
कसरी तथ्य के हो?
अब प्राविधिक कुरा टुङ्गिनुभन्दा पहिले राजनीतिक कुरा टुङ्गिनुपर्छ। राजनीतिक कुरा टुङ्गियो भने प्राविधिक कुरा त्यो अनुसार मिलाउने हो होइन। अब यहाँ पुल थाप्नुपर्छ भन्ने कुरा सोच बनाइयो भने कहाँनिर थाप्ने, कसरी थाप्ने, त्यसको स्रोत कसरी जुटाउने भन्ने कुरा टुङ्गिएपछि पुल कसरी थाप्ने भन्ने कुरा टुङ्गिहाल्छ।
यो सदस्यता नवीकरण भएको थियो कि थिएन, अभिलेखमा छ कि छैन भन्ने कुरामा यसमा कुनै विवाद गर्न आवश्यक छैन। अब राजनीतिक कुरा टुङ्गियो, मान्नुहोस् कि पूर्व राष्ट्रपतिज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्किने, उहाँलाई सम्मानजनक स्थानमा चाहिँ भूमिका दिने भन्यो भने आज नवीकरण भएको छैन भने पनि त भोलि नवीकरण गर्न सकिन्छ नि, त्यसरी टुङ्गिन्छ प्राविधिक कुरा। होइन उहाँ फर्किन उचित छैन भन्ने कुरा उहाँहरू दुईजनाको संवादबाट त्यो कुरा टुङ्गियो, पार्टीले पनि त्यो छलफल गर्यो भने नवीकरणै भएको रहेछ भने पनि त्यो निष्क्रिय हुन्छ होला। त्यस यो प्राविधिक कुरा हो। यो प्राविधिक कुरामा तपाईँहरू पनि धेरै नै बहस गरिनु भएको छ होइन। प्राविधिक कुरामा धेरै बहस गर्न आवश्यक छैन। मूल कुरा भनेको पोलिटिकल कुरा टुङ्गिनु पर्यो। पोलिटिकल कुरा कन्टेन्ट टुङ्गेपछि होइन, अनि गीत सङ्गीत भइसकेपछि अनि नाच्ने कसरी त त्यसपछि नाच्ने हो नि होइन। गीत सङ्गीतै छैन पहिले नाच्ने के गर्ने भन्ने कुरा भनेको पहिला गीत सङ्गीत राम्रोसितले आइसकेपछि कम्मर मर्काएर नाच्ने हो कि उफ्रेर नाच्ने हो कि कसरी नाच्ने हो त्यसपछि टुङ्गिन्छ।
भनेपछि अझै गीत बजेको छैन भन्नु खोज्नु,
अब के हुन्छ यो बैठक पछाडि, यो वार्ता पछाडि चाहिँ त्यो दिशामा उहाँ राजनीतिमा सक्रिय हुने सम्भावनाको ढोका खुल्ला
अझै गीत बजेको छैन भनेर बुझ्नु पऱ्यो मान्यज्यू।
त्यो त उहाँले सार्वजनिक गरिसक्नु भएको छ नि। त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो कुरालाई नै व्यवस्थापन कसरी गर्ने भनेर उहाँहरू दुईटाको छलफल भइरहेको छ नि होइन। अब उहाँहरू दुईटाको छलफलले होइन पूर्व राष्ट्रपति तपाईँ नफर्किनुहोस् होइन भनेर सहमति बनाउनु भयो, तर पूर्व राष्ट्रपतिले पनि त्यसलाई स्वीकार्नु भयो भने यो च्याप्टर क्लोज हुन्छ।
जस्तो एमाले
मान्यज्यू, जुन
अब होइन त्यो कुरा चाहिँ नि उहाँहरूकै बिचमा सहमति भयो, ठिक छ, त्यसो भए राजनीतिमा पार्टीमा फर्किनुहोस्, आउनुहोस्, काम गर्नुहोस् भन्नुभयो पार्टी अध्यक्षले, र हामीले भन्यौँ भने, पार्टीले भन्यो भने त्यो अर्को च्याप्टर हुन्छ। त्यस कारणले पहिला त अब कुन बाटो हिँड्ने भन्ने नै टुङ्गिया छैन नि। कुन बाटो हिँड्ने भनेपछि टुङ्गिएपछि अनि कता जाने, के गर्ने, कुन दिशा जाने भन्ने टुङ्गिन्छ।
भने अध्यक्षज्यूमै भर पर्नु पर्ने भयो अन्तिममा।
स्वाभाविक हो नि, उहाँ पार्टीको नेता हो, पहिलो नेता हो, प्रमुख नेता हो। उहाँको नेतृत्वमा नेकपा एमाले छ भनेपछि उहाँको भिजन, उहाँको दृष्टिकोण ले त काम गरिहाल्छ नि।
तपाईँले गीत बजाउन बाँकी छ भन्नुभयो, केही नेता त नाच्नै सुरु गरिसक्नुभयो फेरि, अब यसलाई कसरी लिने फेरि?
नाच्ने नाच्दै हो।
भण्डारीले गत असार 14 गते एमाले राजनीतिमा पुनः सक्रिय हुने घोषणा गरे यता एमाले भित्र पक्ष र विपक्षमा मतहरू देखिन थालेका छन्। आगामी भदौमा विधान महाधिवेशनको तयारी गरिरहेको एमाले पछिल्ला केही दिन लगातार पार्टी बैठक चलाइरहेको छ। सचिवालय, पोलिट ब्युरो लगायतका बैठकमा औपचारिक रूपमा भण्डारीको राजनीतिक संलग्नताको इच्छाबारे छलफल थालिएको छ। प्रधानमन्त्री ओलीले आइतबार बिहान भण्डारीलाई बालुवाटारमा छलफलका लागि आउन आग्रह गरेका थिए, तर ओलीको उक्त अनुरोधलाई भण्डारीले अस्वीकार गरेर पार्टी कार्यालयमा आउन तयार भएकी थिइन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यताबारे महासचिव शङ्कर पोखरेलले नै नवीकरण भएको भनेर सुरुमै भनिसकेको बताए।
अब अहिले भेटघाटमा के विषयमा अलिक बढी कुरा उठिरहेको छ?
उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। विषय भनेको त अब जुन अहिलेको ज्वलन्त विषय भनेर बाहिर तपाईँहरू सञ्चार माध्यमबाट आएको छ, त्यही विषयमा केन्द्रित भएर कुराहरू।
बुझाइदिनु न त के के विषय हो
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टीमा आउने विषय कुरा, यी विषयहरूमा छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ नि, त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले।
पूर्व राष्ट्रपतिले चाहिँ अध्यक्षका लागि सङ्घर्ष गर्दै गरेको दाबी पेश गर्दै गरेको अवस्थामा अब चाहिँ सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्ता भनि नै सक्नु भएको छ होइन। महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श
अध्यक्षले छैन भन्नुभएछ, संस्थागत रूपमा प्रवक्ताले नै छैन, होल्डमा छ भन्नुभयो।
होइन होइन, अब को प्रवक्ताले भन्नुभयो, प्रवक्ताले सोध्नुहोस्। मैले निर्णय गर्ने ठाउँको मान्छे मध्ये म हुँ।
अब कसरी अध्यक्षले भनेको अध्यक्षको अभिव्यक्तिलाई कसरी हेर्नु भएको?
होइन, अध्यक्षले केही त्यस्तो भएको छैन,
एक वर्ष अगाडि भएको कुरालाई किन लामो समय गोप्य राख्नु भयो सदस्यता?
भन्नुभएको थिएन?
गोप्य राखे होइन, उहाँले भनेको मलाई थाहा छैन।
अध्यक्षले बैठकमा भन्नुभएको थिएन
अब
होइन, बैठकमा भन्नुभएको छैन।
पोलिट ब्युरोमा? पार्टी अध्यक्षलाई किन यति यो
के भयो त बैठकमा?
ठुलो विषय बनेको छ।
के विषय, के ठुलो
पूर्व राष्ट्रपति पार्टीमा फर्किने विषयलाई यति असमझदारी राख्नु भएको छ उहाँले, अति असन्तुष्टि राख्नु भएको छ।
होइन, असमझदारी छैन। उहाँले सल्लाह गरेर कुन आउँदा पनि कुन किसिमले आउने के गर्ने भन्ने सल्लाह त गर्नु पर्यो नि।
तपाईँ त नोटिसमा परिसक्नुभयो, वरिष्ठ पदै उहाँले खारिज गरिदिने भनिसक्नुभयो।
अरे नोटिसको नोटिस।
जुन
एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरण 2 वर्ष पहिला नै भइसकेको दावी गर्छन्। एक वर्ष पहिलाको सचिवालय बैठकमा पार्टी महासचिव शङ्कर पोखरेलले सदस्यता नवीकरण भइसकेको जानकारी दिएको उनको भनाइ छ।
अब हिजो उहाँहरू दुईजनाको बिचमा कुराकानी भएर आज पार्टी कार्यालयमा 3 बजेदेखि कुरा गरौँ भन्नुभएको रहेछ अध्यक्षले। त्यो चाहिँ पछि फेरि उहाँले 4 बजे गरौँ भनेर अहिले बातचित सुरु भइरहेछ। अब के बातचित भएको छ त वान टु वान कुराकानी भएले अब थाहा हुने कुरा भएन, उहाँहरू निस्केपछि थाहा हुन्छ। ए होइन, सामूहिकमा त फोटो खिच्ने यसो मात्रै त्यस्तो होइन, किनभने अध्यक्षले बैठकको अन्तमा यसबारेमा यो बैठकको बिचमै या बैठकभन्दा पछि उहाँसहित बसेर हामी टुङ्गो गर्छौँ र अहिले यो बैठकको विषय होइन भनेर हिजो बैठक सक्नुभएको थियो र त्यही कुरा नै सत्य हो। किन सदस्यताको प्रसङ्गै अरू कुरै भएको छैन हिजो, किनभने हिजो उहाँको सदस्यता, उहाँको पार्टीमा आउने कुरा, राजनीतिक कुरा जम्मै बारेमा म बसेर छलफल गर्छु र यो बैठकको बिचमा या बैठकभन्दा पछि महाधिवेशन, यो विधान महाधिवेशनभन्दा अगाडि टुङ्गो गरौँला भनेर बैठक सकिया हुनाले कुरा बैठकको निर्णय नै त्यही हो। 2 वर्ष अगाडि नै उहाँले नवीकरण गरेँ भन्नुभएको छ। यसभन्दा अगाडि करिब 1 वर्ष अगाडि नै पार्टीको सचिवालय बैठकमा उहाँले नवीकरण गर्नुभएको छ भनेर महासचिवले नै भन्नुभएको थियो, सायद अध्यक्षले पनि त्यसमा सहमति गर्नुभएको थियो। त्यस हुनाले यो 2 वर्ष अगाडि, 1 वर्ष अगाडि कसरी के भयो म जान्दिनँ है, मैले यो प्रक्रियामा मसँग थाहा नभएको हुनाले कसले गएर गर्नुभयो नवीकरण, उहाँले आएर यहाँ गर्नुभयो कि त्यो थाहा छैन मलाई। तर यो विषय पहिले नै नवीकरण भएको विषय हो। अब यो प्रश्न त्यस बेला उठेन। अब अहिले जुन उठिया छ यो पनि वास्तवमा यो पब्लिक बहस विवाद गर्ने विषयभन्दा पार्टीले भित्र सेटल गर्नुपर्छ, सल्भ गर्नुपर्छ, अध्यक्षले नै गर्नुपर्छ, पऱ्यो भने सचिवालय पनि बस्छ।
यो भेटघाटलाई कसरी हेर्नु भएको छ तपाईँ?
हस्, भेटघाट सकारात्मक छ, त्यसो भन्नुभएको छैन। यो विषय तपाईँले हो कि म बैठकमा चाहिँ बस्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन?
छ होइन, बाहिर सार्वजनिक मिडियामै बोल्नु भएको छ नि।
त मिडियामा भनेको कुरा हो र म बैठकमा बस्ने मान्छेलाई थाहा नहुने तपाईँलाई थाहा हुन्छ, म उपाध्यक्ष हो नि त्यो पार्टीको।
भनेको
त्यस हुनाले त्यसो होइन, उहाँले त्यही त उहाँले भनेकै शब्द के हो भने यस विषयको टुङ्गो यो बैठकपछि या बैठकको बिचमा या विधान महाधिवेशनभन्दा अगाडि नै हामी टुङ्गो गर्छौँ भनेर उहाँले बैठकको हिजो कन्क्लुडिङ गरेको त्यही स्पिचै त्यही हो।
के हो भनिदिनुहोस् न। तर होल्डमा छ उहाँको चाहिँ नि नवीकरण होल्डमा छ भनेर बाहिर पार्टीले आधिकारिक रूपमा जानकारी गराएको छ।
केही छैन, होल्ड होइन, होल्ड भन्ने नै छैन, होल्ड भन्ने नै कुनै आधिकारिक रूपमा होल्ड होइन, त्यो भनेकै छैन, होल्ड भन्ने शब्दै प्रयोग भएको छैन।
यो चाहिँ प्रवक्ताले भनेको कुरो त पत्याउनु पर्ला पार्टीको।
प्रवक्ताले भने पनि होइन, म निर्णयको कुरा गर्दैछु नि, त्यसमा निर्णयभन्दा यसमा यो त राजनीतिक कुरा हो, राजनीतिक ढङ्गले कुरा हुन्छ, भारी किन हुन्छ र?
तर किन यति भारी चाहिँ किन बन्यो यो विषय?
भारी यो चाहिँ होइन, एमाले भनेको भारी पार्टी नै हो नि, भारी पार्टीको भारी कुरा हुन्छ नि।
भयो नि, भयो नि।
हस्,
निर्णय सुनाउनेले अफिसियल निर्णय पेन्डिङमा छ भनेपछि
पेन्डिङमा भन्ने नि निर्णय भएको, हामी निर्णय गर्नेलाई मान्ने, निर्णय गर्नेलाई मान्ने।
नेकपा एमाले भित्र विद्या भण्डारी आउने भएपछि पक्ष विपक्षमा बहस भइरहँदा छलफल भयो र छलफलबाट बाहिरिँदै गर्दा पूर्व राष्ट्रपति भण्डारीले भनेकी छन्, मैले समसामयिक राजनीतिक घटनाक्रमका बारेमा अध्यक्ष ओलीसँग छलफल गरेँ, तर पार्टी सदस्यता नवीकरण भने पहिले नै भइसकेको उनी दावी गर्छिन्।
पछिल्लो समय चाहिँ हजुरको पार्टी सदस्यता नवीकरणको विषयमा लिएर विभिन्न न्युजहरू आइरहेका छन् होइन? हजुर नै भनिदिनुहोस् कि हजुरले पार्टीको सदस्यता नवीकरण गर्नुभएको हो होइन, र गर्नुभएको हो भने कहिले गर्नुभएको हो?
उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको कुरा हो।
ए म्याम, तपाईँको अनुहार आयो कि के गरे यस्तो? म्याम, अघिसम्म ग्याप थियो, अघिसम्म ग्याप थियो। तपाईँ तपाईँ अगाडि आउनु भएपछि हो क्या म्याम? अघिसम्म ग्याप थियो, अघिसम्म राम्रोसँग सोधिरहेको थियो। हुन्छ हुन्छ, बाटो छोड्नु, बाटो छोड्नु। ग्याप थियो, तपाईँ बिचमा आएर हो के? तपाईँ ढाड देखाएर नआउनु न यार। ग्याप नै थियो के? ग्याप नै थियो कि? होइन, ग्याप थियो, तपाईँ बिचमा आउनुभयो। अघिदेखि ढाड देखाएको छ, ढाड छेकेको छ, के गरेको छ यार?
हामी के गर्दैनौँ कि के गर्दैनौँ? किन धकेलिरहेको त? किन धकेलिरहेको? किन धकेलिरहेको तपाईँले?
ए म्याम,
तपाईँ किन धकेलिरहेको?
म्याम सुन्नु म्याम,
बोल्नु सुन्नु। अनि उहाँलाई भन्नु, उहाँलाई किन धकेलिरहेको तपाईँले?
शान्त भएर सोधिरहेको छु, तपाईँ बाटो भएर तपाईँको ढाड देख्न आउनु भयो के?
तपाईँ किन अगाडि आउनु भएको?
अघि पनि यस्तै गर्नुहुन्छ यार।
नेकपा एमालेमा पुनः राजनीतिमा फर्किन विद्या भण्डारीले चासो दिएपछि, सक्रियता बढाएपछि एमालेका नेताहरू पनि दुई कित्तामा विभाजित भएका छन्। कोही ओली नै सर्वैसर्वा भनिरहेका छन् भने कसैले विद्यालाई पनि अब पार्टी अध्यक्षको रूपमा हेर्न चाहिरहेका छन्, जसका कारण ओली र विद्याको बीचमा च्यासलमा छलफल भइरहँदा पार्टी कार्यालय भने नेता कार्यकर्ताले भरि भराउ देखिन्थ्यो। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।